नेपालका नेताहरूमा अत्यन्त चलाख र वाकपटुता भएका नेता केपी ओली नै हुन्। त्यसमा कोही कसैको असहमत छैन। सधैँ असत्य तर मिठो र मनोरञ्जनयुक्त भए ढङ्गले बोल्ने केपी ओलीलाई धेरैले मन पराएका थिए। यदि उनी कम्युनिस्ट हुन्नथे भने यी नेता नेपालका अब्बल दर्जाका नेता नै हुन् भन्न सकिन्छ। तर कम्युनिस्ट पार्टीमा विधि र कमिटीका निर्णय अनुसार नै चल्नुपर्छ। त्यसलाई उनले कहिले मानेनन्। उनी एक्लै मैले गरेको हो, मेरो पार्टी एमाले हो, मलाई नेता नमान्नेहरू एमाले होइनन् भनेर भ्रष्टाचारीलाई काखी च्याप्ने काम गरे। जनताले कुलमानको नियुक्ति चाहेका थिए। उनले आफ्नो मान्छे ल्याएर विद्युतलाई 5 अरबको घाटा बनाए, अर्थात् घोटाला गरे। काठमाडौँका एमाले जनताले केशव स्थापितलाई मेयर बनाउन चाहेका थिए, तर उनले आफ्नो सालो पर्नेलाई टिकट दिएर विद्यासुन्दर जस्तो वाइघात मान्छेलाई जिताए। मैले भ्रष्टाचार गर्दिन भन्ने तर उनीहरूलाई काखी च्यापेर हिँड्ने गरे। शैक्षिक माफिया र मेडिकल माफियालाई का लागि काम गरे। आफू प्रधानमन्त्री बन्नकै लागि माओवादीसँग पार्टी मिलाएर नाटक गरे। 2.5 वर्षमा प्रचण्डलाई छोड्न पर्ने पद आफैमा बसिरहने मेसो मिलाए र प्रचण्डलाई उत्तानो पार्न सफल भए। हुँदा खाँदाको आफ्नो एमाले सांसद र नेताहरूलाई समेत रुष्ट बनाउँदै बनाउँदै पार्टीमा दुःख गरेका कैयौँ अर्थशास्त्री हुँदाहुँदै कहिले युवराज खतिवडा जस्तो मान्छेलाई अर्थमन्त्री बनाए, कहिले अर्थको ज्ञान न डिग्री भएको मान्छेलाई अर्थमन्त्री बनाए, जसको जय उनले उनको जय नभन्नेलाई पार्टीबाट निरुत्साह गराए। राष्ट्रवादी बन्दै इन्डियन रको हाकिमसँग मध्यरातमा भेट गर्ने, अध्यादेशबाट नागरिकता बाँड्ने खेलो गरे। जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी दिनुपर्ने राज्यमा कम्युनिस्ट आउँदा पनि सो नहुनु, शान्ति सुरक्षा नहुनु, दिनदहाडे बलात्कार हुँदा पनि अपराधी नखोज्नु, राजेन्द्र महन्तो जस्तोलाई आफ्नो सरकारमा ल्याएर उपप्रधानमन्त्री बनाउनु, पटक पटक संसद भङ्ग गर्ने, मैले गरेको सबै काम ठिक हो, म नै खुबी भएको राजनेता हुँ भन्ने घमण्डले नै उनी पतन हुन पुगेका छन्। आफ्नो क्षेत्र आफूले जित्न सक्दिन कि भनेर राप्रपाको भोट साटेर जितेका मान्छेले म जनताले ल्याएको मान्छे भनेर डुग्रने, के उनी नेपालका सबै जनताको भोटले आएका हुन् र? प्रत्यक्ष चुनावबाट 51% भोट नल्याएको मान्छेले कुनै हालतमा म जनताको बहुमतले जितेको भन्न सुहाउँदैन। कुलमान जस्तो नेपाललाई उज्यालो बनाएका र 20औं वर्षसम्म लोड सेडिङको भार बोकेका जनतालाई उज्यालो प्रत्याभूति दिएका कुलमानलाई नियुक्ति नगरेर केपी ओलीले ठूलो पाप गरेका थिए। त्यसैले आज केपी ओली सत्ताबाट बाहिर र कुलमान उज्यालो बनाउने मसियाको रूपमा प्राधिकरणमा भित्रिएका छन्। कुलमानलाई धेरै बधाई छ। नेपाली जनतालाई बिजुलीको खाँचो सदा सर्वदा पूरा गर्न सक्नुहोस्। यो सरकार धेरै मानेमा ओली भन्दा खराब होला, तर यसले कुलमानलाई नियुक्ति गरेर स्याबासी पाएको छ। हरेक ठाउँमा योग्य मानिसको नियुक्ति हुने हो भने कुलमान जस्ता 10 जना नियुक्ति गर्न सके देशले काँचुली फेर्ने थियो। जय होस् नेपालको। धन्यवाद।